सपना देख्ने मात्र होइन, ती सपनालाई साकार पार्ने साहसिक नाम हो बालेन शाह।
म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थेँ होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर बन्नु मन थियो। म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग।
बालेन शाह एक सृजनशील इन्जिनियर, प्रभावशाली ऱ्यापर
One dream.
भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा।
र अब काठमाडौँको परिवर्तनका अभियन्ता।
धेरै खुसी लागेको छ यति धेरै माया पाएकोमा, अनि यो मायालाई चाहिँ हामीले एकदमै हाम्रो ऊर्जाको रूपमा लिएको छौँ।
विक्रम सम्वत 2047मा सामान्य परिवारमा जन्मिएका तर असामान्य दृष्टिकोणले संसारलाई हेर्ने यी युवा आज नेपालीका लाखौँ मनमा आशा बनेर बसेका छन्।
South Asian problems and problem.
उनको हरेक पाइला शिक्षा, संगीत, समाजसेवा र राजनीतिमा एउटा नयाँ इतिहास लेख्ने यात्रा हो।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सब
काठमाडौँ महानगरपालिकाका मेयर मात्र होइन, उनी नेपाली युवाको भविष्यप्रति विश्वास जगाउने एक चिन्ह बनेका छन्। आज हामी जान्नेछौँ उनको जीवनको प्रेरणादायी कथा। समाजलाई बदल्न हरेक समयले एउटा नेतृत्वकर्ता जन्माउँछ। त्यो नेतृत्वकर्ताले कहिले कला, कहिले विज्ञान, कहिले राजनीतिमा आफ्नो योगदान मार्फत जनताको हृदयमा स्थान बनाउँछ। नेपालले पनि एउटा यस्तो नाम पाएको छ जसले रचनात्मकता, विज्ञान र राजनीतिमा आफ्नो विशेष पहिचान बनाएका छन्। त्यो नाम हो बालेन्द्र शाह, जसलाई सबैजना बालेन भनेर चिन्छन्। काठमाडौँ महानगरपालिकाको मेयर, ऱ्यापर, इन्जिनियर, कवि, सङ्गीतकार र समाजसेवीको पहिचान बोकेका बालेन शाहको जीवन कथा त्यति नै रोचक छ जति प्रेरणादायी छ।
This city is privileged with the better education, better health facility.
Vikram Samvat 2047 साल वैशाख 14 गते काठमाडौँको ऐतिहासिक क्षेत्र नरदेवीमा जन्मिएका बालेन शाहको न्वारनको नाम बालेन्द्र शाह थियो। उनी मधेसी समुदायका प्रतिनिधि हुन्। उनका पिता डाक्टर रामनारायण शाह आयुर्वेदिक चिकित्सक हुन् भने आमा ध्रुवदेवी शाह हुन्। बालेनका हजुरबुवा मुनिलाल शाह महोत्तरी जिल्लाका एक प्रभावशाली जमिनदार थिए। उनको बाल्यकाल त्रिभुवन विमानस्थल नजिकै रहेको तीनकुनेको गैरी गाउँमा बित्यो। एउटा साधारण मध्यवर्गीय परिवारमा हुर्केका बालेनले बाल्यकालदेखि नै आफ्नो फरक सोच र सृजनात्मक क्षमताका कारण सबैको ध्यान ताने।
मर्द हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ।
बालेनको शिक्षा यात्रा प्रेरणादायी छ। उनले सिभिल इन्जिनियरिङमा स्नातक व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट पुरा गरे। यसपछि भारतको कर्नाटक स्थित विश्वेश्वरैया प्रौद्योगिकी विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरे। इन्जिनियरिङ अध्ययनका क्रममा मात्र नभई कामका अनुभवले पनि बालेनलाई अझ परिपक्व बनायो। देशका 65 जिल्लामा उनले इन्जिनियरिङ प्रोजेक्टहरूको भ्रमण गरे, जहाँ उनले समाजका वास्तविक चुनौतीहरू नजिकबाट अध्ययन गर्ने अवसर पाए। विक्रम सम्वत 2072 सालको महाभूकम्पपछि उनले नक्सा बनाउने, भूकम्प प्रतिरोधी संरचनाको निर्माण गर्ने र उद्धार कार्यमा सक्रिय सहभागिता जनाए। यसले उनलाई समाजसेवीका रूपमा समेत स्थापित गर्यो। सानै उमेरदेखि कविता र सङ्गीतमा रुचि राख्ने बालेनले विक्रम सम्वत 2069मा आफ्नो पहिलो गीत सडक बालक सार्वजनिक गरे।
सारथी एक्लो विचलित हिँडिरहेछु बाटोमा, ज्यान थापी हत्केलामा पिछाको साटोमा।
यो गीतले सडक बालबालिकाको समस्या उजागर गर्यो भने बालेनको साङ्गीतिक पहिचानको सुरुवात गर्यो। उनका गीतहरू केवल मनोरञ्जनका लागि नभई सामाजिक यथार्थ झल्काउने माध्यम हुन्। सबैलाई हतार छ, गोर्खाली तोप, मार्काको मदिरा, बलिदान जस्ता गीतहरूले सामाजिक संस्कृति र राजनीतिक चेतनाका विषयहरू उठाएका छन्। बालेनका गीतमा नेपाली जनजीवनको दुःख, आशा र विद्रोहका भाव झल्किन्छन्। उनका गीतहरूले विशेष गरी युवाहरूलाई प्रेरणा दिने काम गरेको छ।
गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटुसो चिमुतिरा छन्, खाने बेला एक गर्ने बेला फुटिरा छन्।
ऱ्यापर र इन्जिनियरको परिचय मात्र बालेनका लागि पर्याप्त थिएन। समाजमा परिवर्तन ल्याउने इच्छा बोकेका उनले राजनीतिमा आफ्नो कदम राखे। त्यसै अनुरूप उनले स्वतन्त्र उम्मेद्वारका रूपमा अघि बढ्ने निर्णय गरे। विक्रम सम्वत 2079 सालको स्थानीय तह निर्वाचनमा उनले काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि उम्मेदवारी दिए। उनले आफूलाई लौरो चुनाव चिन्ह लिएर प्रस्तुत गरे।
एक जोस हो।
उनका प्रतिस्पर्धी भने एमालेका अनुभवी नेता केशव स्थापित र कङ्ग्रेसकी सिर्जना सिंह रहेका थिए। सुरुमा धेरैले उनलाई कम आँक्न खोजे, तर उनको इमान्दार छवि, युवाहरूमा लोकप्रियता र व्यावहारिक सोचका कारण उनले 61,767 मत ल्याउँदै शानदार विजय हासिल गरे।
अब हामीलाई एकदमै धेरै खुसी लागेको छ यति धेरै माया पाएकोमा, अनि यो मायालाई चाहिँ हामीले एकदमै हाम्रो ऊर्जाको रूपमा लिएको छौँ।
नगरप्रमुखका रूपमा बालेन शाहको कार्यकाल चुनौतीपूर्ण छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापन, अतिक्रमण रोकथाम, ऐतिहासिक सम्पदा संरक्षण र सहरी विकासका जटिल मुद्दाहरूमा उनले विशेष ध्यान दिएका छन्। उनले सार्वजनिक संरचनाको पुनर्निर्माण, योजनाबद्ध सहरीकरण र आधुनिक प्रविधिको प्रयोग मार्फत परिवर्तन ल्याउने लक्ष्य लिएका छन्। विशेष गरी अतिक्रमित सार्वजनिक जमिनको व्यवस्थापन र फोहोर मैला समस्याको समाधानमा उनले देखाएको दृढता प्रशंसनीय छ। बालेनको जीवनमा परिवारको पनि ठूलो भूमिका छ। उनले सबिना काफ्लेसँग विवाह गरेका छन्, जो पेसाले जनस्वास्थ्यकर्मी हुन्। उनी आफ्नो व्यस्त जीवन र पारिवारिक जिम्मेवारीलाई सन्तुलनमा राख्न सक्षम छन्। बालेन शाहको जीवन केवल एउटा व्यक्तिको कथा होइन, यो एक साधारण युवा कसरी असाधारण बन्यो भन्ने कथा हो। चाहे त्यो राजनीतिमा होस्, सङ्गीतमा होस् वा समाजसेवामा होस्, उनले जुनसुकै क्षेत्र छान्दा पनि उदाहरणीय योगदान दिएका छन्। उनको व्यक्तित्वले युवा पुस्तालाई आफ्नो क्षमता र इमान्दार प्रयासद्वारा समाजमा परिवर्तन ल्याउन प्रेरित गरेको छ। हरेक नेपालीको मनमा बस्न सफल बालेन शाह केवल एउटा नाम होइन, यो परिवर्तन, विद्रोह र सृजनशीलताको प्रतीक हो। उनका कार्यले नेपाललाई नयाँ दिशातर्फ लैजाने सम्भावना प्रस्तुत गरेका छन्। हामीले उनको जीवनबाट प्रेरणा लिएर आफ्ना उद्देश्य र समाजप्रतिको कर्तव्यलाई आत्मसात गर्न सक्छौँ। बालेन शाह भनेको एउटा विचार हुन्, जुन विचारले लाखौँ नेपालीको हृदयमा नयाँ आशाको बीजारोपण गरेको छ।
भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा च्यावान आशावान निराश छन् फुलका ठुङ्गा जो पनि नसिब नहुन। मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा।
सपना देख्ने मात्र होइन, ती सपनालाई साकार पार्ने साहसिक नाम हो बालेन शाह।
म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थ्यो होला, इन्जिनियर नभएको भए म्युजिसियन हुन्थ्यो होला, म्युजिसियन पनि नभएको भए सानोदेखि मलाई ट्रक ड्राइभर बन्नु मन थियो। म लास्टमा ट्रक ड्राइभर चाहिँ बन्न सक्छु, त्यो स्किल छ मसँग।
बालेन शाह एक सृजनशील इन्जिनियर, प्रभावशाली ऱ्यापर
One dream.
भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा।
र अब काठमाडौँको परिवर्तनका अभियन्ता।
धेरै खुसी लागेको छ यति धेरै माया पाएकोमा, अनि यो मायालाई चाहिँ हामीले एकदमै हाम्रो ऊर्जाको रूपमा लिएको छौँ।
विक्रम सम्वत 2047मा सामान्य परिवारमा जन्मिएका तर असामान्य दृष्टिकोणले संसारलाई हेर्ने यी युवा आज नेपालीका लाखौँ मनमा आशा बनेर बसेका छन्।
South Asian problems and problem.
उनको हरेक पाइला शिक्षा, संगीत, समाजसेवा र राजनीतिमा एउटा नयाँ इतिहास लेख्ने यात्रा हो।
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सब।
काठमाडौँ महानगरपालिकाका मेयर मात्र होइन, उनी नेपाली युवाको भविष्यप्रति विश्वास जगाउने एक चिन्ह बनेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो त? अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथ सहयोग गरिदिन हुन अनुरोध छ।